त्यो हर्केको कुरा गर्नुहुन्छ, हर्केले देश बनाउँछु भन्नुहुन्छ, लाज लाग्दैन तपाईँहरू? ठाउँ ठाउँ अफिसहरूको पनि गएर खिच्नु, यो माइती घरको मात्रै नखिच्नु होइन। हाम्रो कतिको विकास भएका छन् स्कुलहरू, सरकारी स्कुलमा, सरकारी कलेजमा, सबै ठाउँ ठाउँमा कतिको विकास भएको छ यो 4 महिनामा। ढुङ्गे युगको कुरा गरेर ढुङ्गा बोकेर श्रम गरेर हुन्छ भने बालेनले ढुङ्गा नबोकिकन डोजर र स्काइभेटरले बोकिदिने जमानाको बेलामा अनि
उहाँको त भत्काउने मात्रै काम भयो अरे।
डोकोमा बोकेर उसले देश विकास गर्छु भनेर यो कसैलाई भ्रम नछरे हुन्छ, यो आँखामा धुलो त्यो माटो नछरे हुन्छ के। ऊ भन्दा राम्रो कोही छैन भन्ने होइन, सबै कुरा चाहिँ उही राम्रो रे, अरू सबै नराम्रा रे, अरू सबै कुर्सीमा मात्रै आएको रे होइन। अनि त्यसपछि बालेन शाह यस्तो रे, रवि लामिछाने यस्तो रे, सुदन गुरुङ यस्तो रे, ऊ चाहिँ कस्तो रहेछ भने क्या, ऊ चाहिँ कस्तो रहेछ भने
उहाँले त श्रम गरेर देश बनाउनुहुन्छ नि त।
अहिलेको केही 22 यो अहिलेको कति औं शताब्दीमा उहिलेको हाम्रा बाउ आमा हजुरबा हजुरआमाले जस्तो
अहिलेका प्रधानमन्त्री हाम्रो गृहमन्त्री चाहिँ अयोग्य भए तुरुन्तै राजीनामा दिनुपर्छ भन्ने कुरो गर्नु नि त।
तपाईँहरूले गृहमन्त्री र प्रधानमन्त्रीले के के काम गरेको हेर्नु भएको छ? हेर्नु भएको छ भन्नु न पहिला।
जनतालाई चाहिँ खालि दुःख दिने मात्रै काम गरे भन्ने कुरो बुझ्नुभयो
दुःख दिनु कहाँनिर दुःख दिइरहेछ? हरेक कुरामा, हरेक ठाउँमा, हरेक सेक्टरमा जानु सबै परिवर्तन चेन्जेस आएको छ।
हो।
अहिले अफिसहरूमा जानु, प्रत्येक अफिसमा बालेन शाहले छड्के गर्न पठाएको छ भनेपछि तपाईँको काम 2 घन्टामा हुन्छ भने 2 मिनटमा भइरहेछ। तपाईँहरू जानु न, निहाल्नु, अफिस अफिसमा गएर खिच्नु।
बालेन शाहले
मैले भने त त्यहाँको अफिसमा जति पनि हिजोको दिनमा अब भनौँ न मालपोत विभागमा भयो, अब हरेक सरकारी निकायमा पहिला
कुन अफिसमा
विद्यालयमा भयो, कति थियो शुल्क फीहरू कति थियो?
कुर्सीमा यसरी के अरे खुट्टा उफारेर अनि हामी एकचोटि काम गर्दिनँ सर भन्दाखेरि भोलि तपाईँको काम उता फर्किन्थे भने बस्नुहोस् भनेर अहिले राम्रो ट्रिट गरेर काम गरेर पठाउँछन् भनेपछि चेन्जेस होइन। के त त्योभन्दा अब यो विकास हुँदै गइरहेको छ होइन, सबैको चेतना भइरहेको छ होइन। जनताको पैसा खाएर आज हिजो हामीलाई नै हेप्थ्यो भने आज हामीलाई मान गर्न थालिरहेका छन् ती सरकारी निकायहरूमा होइन। हरेक कुराहरू पुलिस प्रशासनमा के अरे अपराधीहरूलाई झ्याप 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 समातेर लगिरहेको छ। यहीँबाट पनि आज हिजो अस्ति 4-5 जना जतिखेर पनि अराजक मचाउने, अराजक मचाउने, उचालिदिने अरूलाई आएर, अनि त्यस्ताहरूलाई कहाँ पुऱ्याएर कहाँ लगिसक्यो सरकार। अहिलेको सरकार 1 2
र त्यस्तो अराजक मचाउनेलाई चाहिँ तुरन्तै आएर उठाएर लानु सरकार, यो हाम्रो अनुरोध छ,
लानु, हामी सपोर्ट।
तर तपाईँहरूलाई नै अराजक भनेर भन्छन् क्या फेरि।
सपोर्ट छ हाम्रो। हामी केही अराजक पनि होइन, हामी त पीडित हो।
यदि हामी अराजक हो भने, हामीले गलत काम गरेको छ भने सरकारले हामीलाई पनि लान्छ होला र हामीलाई पनि मुद्दा चलाउँछ होला, बुझ्नुभयो नि?
गरेको छ भने ल हामीलाई पनि कारबाही हुनु पर्यो। हामीले त्यस्तो गल्ती गरेको छ भने
तपाईँहरूले भनेर हुँदैन, सरकारले दुई आँखाले हेरिरहेको छ कसले अराजक मचाइरहेको छ र कसले सपोर्ट गरिरहेको छ भन्ने कुरा त देखिरहेछ नि त। तपाईँहरूले देख्दै जानुहुन्छ। हामी 3 महिनादेखि यहाँनिर बसिरहेको छ भने सरकारले हेरेर बस्छ होला त, अराजक गरिरहेछन् भने त समात्थ्यो होला नि। तपाईँहरूले भनेर हुँदैन।
सरकारले अब तपाईँहरूमाथि पनि डोजर चलाउनु पर्ने भयो भन्ने खालको चाहिँ अभिव्यक्ति आएको छ है।
भन्नुभएको दिन चलाएको दिनमा आउनु न तपाईँ, रेको कुरा नगर्नु हामीसँग त यहाँनिर
हामी के बारी हो, घर हो र हामीलाई डोजर चलाउनु?
लाउनलाई
तपाईँहरूले माइतीघर चाहिँ क्याप्चर गरिसक्नु भएको हो त? अनि।
त्यस्तो होइन। हामी त न्यायको लागि, हामी पीडित हो, न्यायको लागि बसेको र सरकारको विरोधी गर्दै हाम्रै अगाडि अगाडि जहाँ जहाँ हाम्रो ब्यानर छ त्यहाँ त्यहाँ आउँछ त्यो झोलेहरू।
क्याप्चर होइन।
म जस्तै नेपाली काङ्ग्रेसबाट पीडित भएर आएको छु, मेरो ब्यानर अगाडि आएर मेरो नेपाली काङ्ग्रेस यस्तो उस्तो भन्छ, अनि त्यसलाई मैले भाट्टाले त्यसको खुट्टा नभाँचे के गर्ने त?
तेरो सरकारले के काम गर्छ भन्नेहरू देखिस् होला नि। हाम्रो सरकारले के काम गर्छ? लाल पूर्जा बाँड्छु भनेको लाल पूर्जा पनि बाँड्यो है, बाँड्दैछन्। अहिले हेटौडाको कपडा कारखाना खुल्यो कि खुलेन? तेरा बाउहरू एमाले काङ्ग्रेस माओवादी मिलेर बन्द गरेको हो कि होइन? अनि अहिले खोल्यो कि खोलेन हाम्रो सरकारले? हाम्रो सरकारले गरेको बाचाहरू एक एक पुरा गर्छन्। तेरो जस्तो आफूलाई मात्रै होस् र आफू मात्रै खान परोस् भन्ने छैन। अब फेरि हिजोको दिनमा रोडमा आएर उफ्रेको थिइस् नि विरोध गर्नलाई हाम्रो सरकारको, त्यहाँ गएर काम गर्ने पनि तेरै छोरछोरी होला, बुझिस्? काङ्ग्रेस एमाले माओवादी भन्दैन हाम्रोले, हाम्रोले राम्रो भन्छ, काम सबै पार्टीको लागि दिन्छ। बरु रोड आएर उफ्रिनु भन्दा जा त्यहाँ हेटौडामा काम गर्नलाई। राक्षस हो, के गर्यो तेरो सरकारले? तेरा बाउले बन्द गरेका कल कारखाना खोलेका छ हाम्रो सरकारले। जनताले रोजगारी पाउने छन् त्यहाँ। आफ्नो देशमा भएको कल कारखाना दुनियाँ बेचेर लुटेर खाएर अझ तेरो सरकारले के गर्यो? 5 महिनामा तेरो बाउले बन्द गरेको कल कारखाना खुल्यो, हाम्रो सरकारले खोल्यो अहिले। अब फेरि यहाँ के भन्न आउँछन्? लाल पूर्जा पहिल्यै रेडी गरेको थियो, बाँडेको त हो नि भन्नेहरूले कल कारखाना पहिल्यै रेडी थियो गएर खोलेको हो भन्न आउँछन्। तेरो बाउले पहिल्यै रेडी गरेको भन्ने प्रमाण कहाँ छ?
लाल पूर्जा बाँड्नलाई रेडी गरेर निवेदन दिएको एउटा मात्रै सुकुम्बासी लिएर म आइज अनि म तोरो कुरा गर्छु, होइन भने धेरै नबोल, बुझिस्? कस्तो भयो होला तिमीहरूलाई त्यो देख्दा क्या। अहिले कल कारखाना खोल्दाखेरि मुटु भट भट भयो होला होइन?
अहिले चाहिँ हाम्रो देश नेपालमा आफै ग्यास लुकाएर सरकारको विरोध गरिरहेका छन् यी पुराना पार्टीहरूले। हेर्नु त, ग्यास चाहिँ यसरी यसरी ग्यास चाहिँ लुकाएका छन्, ग्यासका डिपोहरू बन्द गरेर राखेका छन् अनि विभिन्न कालोबजारी गरेका छन्। अनि अहिलेको यो सरकारलाई असफल पार्नका लागि यिनीहरूले चाहिँ यति ठुलो रणनीति चाहिँ अपनाएका छन् कि अब यो पनि के जनताले पत्याइदिनु पर्ने। अब त 2-4 दिन तिमीहरूले ढाँटेर अहिलेको सरकारको विरोध अत्यन्तै धेरै उच्च स्तरमा नै गराउने त तिमीहरूले, तर अहिले त अब सत्य कुरा के हो त्यो दिनदिनै भिडियो सार्वजनिक हुन थाल्यो त, यस्ता यस्ता फोटाहरू सार्वजनिक हुन थाल्यो त। अनि अपराध कुनले गरेको रहेछ त? अपराध त तिमीहरूकै पार्टीका कार्यकर्ताहरूले गरेका रहेछन् होइन, तिमीहरूकै पार्टीका व्यापारीहरूले गरेका रहेछन्, विभिन्न डिपो सञ्चालनहरूले गरेका रहेछन् त होइन। अनि अब पनि के यही सरकारको विरोध गर्छौ त? सत्य कुरो त बाहिर आइसकिरहेछ त। अचम्म छ यार।
नमस्ते बुवा आमा दाजुभाइ दिदीबहिनीहरू, आज म देशका सम्पूर्ण आमाहरू र आम नागरिकहरूसँग केही कुराहरू गर्न आएकी छु। म पनि एउटी आमा हो। जति बेला हामी आमाहरू प्रसव पीडा लेबर पेनमा छटपटाइरहेका हुन्छौँ, त्यो असह्य पीडामा हामी चिच्याउँछौँ, मलाई यो बच्चा चाहिँदैन, कि मलाई मारिदेऊ कि यो समस्याबाट मुक्ति देऊ, मर्न पाए सजिलो हुन्थ्यो होला जस्तो लाग्छ। तर जब त्यही पीडाको कोखबाट एउटा सुन्दर शिशुको जन्म हुन्छ, तब ती सबै पीडाहरू खुसीमा परिणत हुन्छन्। आज मलाई लागिरहेको छ मेरो देश पनि ठ्याक्कै त्यस्तै प्रसव पीडाबाट गुज्रिरहेको छ। देशमा परिवर्तनको लहर सुरु हुँदै गर्दा हामी नागरिकहरूले एउटा असह्य छटपटी र प्रसव पीडा महसुस गरिरहेका छौँ। तर सम्झिनुहोस्, अब जन्मिने त्यो बच्चाको नाम सुशासन हुनेछ र त्यो सुशासन नामको बच्चालाई हुर्काउन, पालन पोषण गर्न र काँध थाप्न अब हामी प्रत्येक नागरिकले आफ्नो ठाउँबाट ध्यान पुर्याउनुपर्छ। नागरिकको सकारात्मक सोच र अनुशासनले मात्र देशको परिवर्तन चाँडो सम्भव छ। अहिले विभिन्न ठाउँमा भएका भेलाहरू र आपसी समझदारीका कुराहरूले यो जनाइरहेको छ कि हामी नागरिकहरूले अब अत्याचार, अराजकता जस्ता कुराहरू चाहेका छैनौँ, हामीले सुशासन र परिवर्तन चाहेका छौँ। हामी जुनसुकै नियमहरू पनि अरूका लागि होइन, आफ्ना लागि पालना गरौँ। म जापानको एउटा सानो र गम्भीर उदाहरण दिन चाहन्छु। जापानमा रातिको 2 बजे बाटो सुनसान छ र सडकमा रातो बत्ती बलेको छ भने पनि बाटोमा गाडीहरू रोकिन्छन्। मान्छेहरू जेब्रा क्रसिङबाटै बाटो काट्छन्, किनभने यदि कुनै व्यक्तिले रातो बत्तीमा बाटो काट्यो अथवा गाडीले त्यो ट्राफिक लाइटलाई मिच्यो भने बच्चाले के सिक्छ? गाडी छैन भने जहाँबाट बाटो काटे पनि हुन्छ। जापानिजहरू नियम प्रहरीका लागि होइन, आफ्ना बालबच्चा र भावी पुस्ताको संस्कारका लागि मान्छन्। हामी पनि पार्किङ स्लटमै गाडी पार्क गरौँ, बाटोबाटै जेब्रा क्रसिङबाटै बाटो काटौँ र सम्पदाहरूको माया गरौँ, एक आपसमा मेलमिलाप गरौँ। जबसम्म हामी समझदार र एकअर्कामा मिल्दैनौँ तबसम्म न देश बन्छ न समाज बन्छ। संसदमा जानुभएका सम्पूर्ण माननीयज्यूहरू विरोधका लागि मात्रै विरोध नगर्नुहोस्। अनावश्यक विषय उठाउनुभयो भने तपाईँले समय बर्बाद गरिरहनु भएको छ र आफ्नै पुस्ताले प्रश्न गर्नेछन्, तपाईँका भावी पुस्ताले प्रश्न गर्नेछन्। तसर्थ खोज अनुसन्धान गरेर मात्रै प्रश्नहरू उठाउनुहोस्, विरोध गर्नुहोस्। अब अहिलेको जेनेरेसनका सांसदहरूले अथवा भनौँ मन्त्रीज्यूहरूले देशको स्थिति बुझ्नको लागि केही समय लिनुभयो, अध्ययन गर्नको लागि समय लिनुभयो र अध्ययन गरिसकेपछि मात्रै जवाफ दिन सक्नुहुन्छ होला भन्ने सोचौँ न। हामीले पोजिटिभ तरिकाले एकैछिनलाई सोचिदिउँ त, अध्ययन नै नगरी तपाईँहरूका जवाफ कसरी दिने? विभिन्न समयमा अहिलेको सरकारले गरेका सम्झौताहरू, व्यवसायहरूलाई बोलाएर गरेका गहन छलफलहरूले पनि त हामीलाई देखाइरहेको छ कि केही पोजिटिभ कुराहरू भइरहेका छन्। हेर्नुहोस् त, आज हामीलाई आफ्नो मालिक आफै बन्ने सुवर्ण अवसर प्राप्त भएको छ। यदि आजको दिनमा पनि हामीले आफ्नो कर्तव्य र अधिकारलाई छुट्याएर बखुबी निभाउन सकेनौँ भने इतिहासले हामीलाई धिक्कार्नेछ। आजको परिस्थिति हेर्नुहोस्, हाम्रा पुस्ता यङ जेनेरेसन आज देशको बागडोर सम्हाल्न पूर्ण रूपमा तत्पर छ। अग्रजहरूलाई अनुरोध छ, बच्चा घरमा आएका पाहुनालाई बच्चाले नमस्कार गर्न जानेन भने सम्झाउनुहुन्छ, गाली गर्नुहुन्छ, हप्काउनुहुन्छ नि। त्यसै गरी मेरो पुस्ताबाट केही गल्ती भयो भने खिचिट्युरी नगर्नुहोस्, सच्याएर सहयोग गरिदिनुहोस्। मेरो पुस्तालाई अनुरोध छ, एकअर्कासँग डाहा र ईर्ष्या नगरौँ, हातमा हात र काँधमा काँध मिलाएर अगाडि बढौँ। अनि सानो पुस्तालाई आग्रह छ, दाई दिदीका असल कामबाट सिक्न सधैँ तत्पर रहनुहोस्। जब अग्रजको मार्गदर्शन, मेरो पुस्ताको नेतृत्व र साना पुस्ताको उत्साह मिल्छ, तब मात्र हाम्रो देश सुन्दर, शान्त र विशाल बन्नेछ। त्यसैले सबैले आफ्नो पेसाको सम्मान गरौँ, आफ्नो क्षेत्रलाई चुस्त दुरुस्त बनाऊ र स्वच्छ प्रतिस्पर्धा गरौँ। अन्त्यमा प्रसव पीडापछि प्राप्त हुने सन्तान जति प्यारो हुन्छ, यो सङ्घर्षपछि प्राप्त हुने सुशासन र समृद्धि त्यति नै प्यारो हुनेछ। हामी अधिकार मात्र खोज्ने नागरिक होइन, कर्तव्य पुरा गर्ने सचेत नागरिक बन्नुपर्छ। आफ्नो क्षेत्रलाई स्वच्छ, पारदर्शी र अनुशासित बनाएर देशको मुहार फेर्न चाहनुहुन्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोस् है। यो सकारात्मक सूचनाको सन्देश हरेक नेपालीको घर घरसम्म पुर्याउन भिडियोलाई सेयर गरिदिनुहोला। आफ्नो मालिक आफै बनाऊ, कर्तव्य निभाऊ र देशलाई जोगाऊ। अन्तिमसम्म हेर्नुभयो, धेरै धेरै धन्यवाद। जय जनता, जय देश।
सिंहदरबारको नाम चेन्ज गरेर अनामनगर राख्ने रे। के छ विचार समर्थकहरू? हजुरहरूलाई बेस्ट लाग्यो? सायद लाग्यो होला। पहिला बसको कलर चेन्ज गरेर ब्लू बस राख्ने, सदनमा पुरा निलो कलर बनाउने, अनि कतिपयले त धरहराको पनि व्हाइट कलर चेन्ज गर्नुभन्दा हुन्छ हुन्छ एकदमै राम्रो छ भन्दै हुनुहुन्थ्यो समर्थकहरूले कमेन्टमा। सङ्ख्या पुगेन, सङ्ख्या पुगेको दिन हामीले यो नेपालको नाम चेन्ज गरेर घन्टी राख्छौँ भनेर भन्नुभएको थियो कि अनामनगर अलिकति सुट गरेन कि घन्टी दरबार राख्नु कि अब जलेर खरानी भएको छ खरानी दरबार राख्नु, त्यो चाहिँ अलिकति राम्रो हुन्छ होला। अब सङ्ख्या नि पुगेको छ, घन्टी दरबार राख्यो भने केही फरक पर्दैन, राख्नु।
दाङ जिल्लाको घोराईमा एकजनाले 74वटा सिलिन्डर स्टक गरेर राखेको रहेछ, ग्यास भरेर लुकाएर राखेको रहेछ। यो दाङ जिल्लामा मात्रै हो, नेपालभरिमा यस्तै कालोबजारी गर्ने त कति छन् कति छन्। अहिले त सरकारले आउट ड्रेसमा प्रहरीहरू पनि निरीक्षण गर्नका लागि खटाइरहेको छ र कति ठाउँबाट पक्राउ पनि परिसकेको छ कालोबजारी गर्नेहरू। अनि नेपालमा हाहाकार लाग्छ कसरी? अनि यसको दोष पनि सरकारलाई, सरकारले ग्यास पुर्याउन सकेन। नेपाल आयल निगमले भन्छ हामीले ग्यास प्रशस्तै हामीले सप्लाई गरिरहेको छौँ, गइरहेको छ, अपुग छैन नेपाललाई ग्यास अहिले। अनि सरकारले भन्छ ग्यासको हाहाकार लाग्ने अवस्था छैन, ठिकै छ, तर जनताहरू ग्यासको लाइनमा छ। अनि गाली कसले खान्छ, आलोचना कसले भोग्छ, विरोध कसले भोग्छ? सरकारले। त्यो त जुन सरकार भए पनि भोग्ने त्यसरी नै हो, भोग्नु नै पर्छ। तर यहाँ भइरहेको छ भन्दा कालोबजारी गर्नेहरूको हाहाकार छैन। कालोबजारी गर्नेहरू खुलेआम छन्, जति पनि छन्। एउटाले 74 सिलिन्डर एक ठाउँमा लुकाउँछ भने नेपालभरिमा 100 ठाउँ 100 जनाले 74 लुकायो भने कति हुन्छ? ग्यासको हाहाकारी लाग्दैन त? अनि यसरी लागिहाल्छ नि, स्वतै लाग्छ। त्यही भएर नेपालमा नेता मात्रै होइन, कहिलेकाहीँ जनताहरूको पनि कमजोरी हुन्छ। यो एकजनाले 74 सिलिन्डर लुकाउनुभन्दा 74 घरमा त पुग्थ्यो नि 74वटा सिलिन्डर, अनि कहाँबाट हाहाकार लाग्थ्यो भने यो तरिकाले कमसेकम लाइनमा हेर्दा पनि एक ठाउँको लाइनमा त 74 जना लाइनमा थियो होला। हो, त्यही भएर यहाँ कालोबजारी गर्नेहरूले नै डुबाइरहेको छन् क्या। काम गर्ने मान्छेलाई पनि अड्काउने, झुक्काउने, अल्झाउने कसले गरेको छ? यही कालोबजारी गर्नेहरूले। अनि यिनीहरूलाई सजाय छैन, कानुन बनाउनु पर्यो क्या। यस्तोलाई केही नभने पनि 10 वर्ष जति जेल हानिदिने सजाय भने कसले लुकाउँछ? लुकाउँदैन नि त, डराउँछ नि त लुकाउनुभन्दा पनि पहिला। हो, हरेक कुरामा कानुनले बाँध्न एकदमै जरुरी छ। तर नेपालमा नियम कानुन मान्न तयार छैनन्, बरु मर्न तयार छन्। त्यही अस्तिको घटना हेरे भइहाल्यो, एक बोतल पेट्रोल खनाएर 1000 रुपियाँको चिट काट्दा मरिदियो मान्छे। यति आनन्द छ नेपालमा, कानुन मान्न तयार कोही पनि छैन, तर मर्न चाहिँ ज्यान चाहिँ यति सस्तो छ। नियम कानुन कसैले मान्दैन। नेपालमा ग्यासको हाहाकारी होइन, कालोबजारीले हाहाकारी लगाएको हो। यो कुरा हरेकले बुझ्न जरुरी छ।
हेर्नुभयो नि होइन दुइटै क्लिप। पहिला भिडियो थियो गोकुल बास्कोटाको र दोस्रो भिडियो थियो बदन भण्डारीको। काभ्रेलाई प्रतिनिधित्व गर्नुहुन्छ गोकुल बास्कोटा, दुईचोटि सांसद हुनुभएको छ भने बदन भण्डारी चाहिँ अहिले हाल निर्वाचित सांसद हुनुहुन्छ काभ्रे 2बाट।
होइन। मैले गोकुल बास्कोटालाई यहाँ केही भन्न चाहिनँ। गोकुल बास्कोटाले पहिलो भिडियोमा भन्दै हुनुहुन्थ्यो, पहिलो क्लिपमा भन्दै हुनुहुन्थ्यो होइन, ग्यासमा कस्तो राजनीति छ त होइन। जब प्रचण्ड प्रधानमन्त्री बन्नुभयो, उहाँले चाहिँ प्रचण्डलाई केन्द्रित गरेर आफ्नो भाइलाई चाहिँ हतियार बनाएर चाहिँ ग्यासमा राजनीति कसरी गर्नुभयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो, उहाँले भाषण गर्दै हुनुहुन्थ्यो। दोस्रो भिडियो मैले राखेँ बदन भण्डारी, उहाँले आफ्नो भनाइ राख्दै हुनुहुन्थ्यो संसदीय सुनवाई समितिमा चाहिँ ग्यासको सर्टेजलाई लिएर होइन, जुन चाहिँ अलिक बढ्तै भयो कि जस्तो लाग्यो मलाई पर्सनली हेर्दाखेरि चाहिँ होइन। अहिले सरकार गठन भएको 4 महिना अलि बढी भयो होइन। सरकारकोमा चाहिँ अहिले सत्तापक्षकै सांसदहरू चाहिँ विरोधमा उत्रिएको टन्न भिडियो क्लिपहरू हामीले सांसदमा पनि देख्यौँ, सामाजिक सञ्जालमा पनि स्ट्याटस मार्फत होइन उहाँहरूले गरेको विरोधहरू हामीले पढिरहेका छौँ, हेर्दै आइरहेका छौँ। र हालै मनिष झाको कुरा त यहाँ होइन गर्नै परेन होइन, कसरी उहाँ चाहिँ बालेन सरकारप्रति आफ्नो असन्तुष्टिहरू पोख्दै हुनुहुन्थ्यो भन्ने कुरा त देखिएकै छ होइन। र यहाँ मैले बदन भण्डारीको कुरा जोडेँ होइन। ग्यासको सर्टेज चाहिँ हाम्रो वर्षौँदेखिको हो। हरेक वर्ष हामी नेपालीहरूले चाहिँ भोग्दै आएको, हामी नेपाली उपभोक्ताहरूले भोग्दै आएको समस्या हो ग्यासको होइन। ग्यासको लाइनमा हामीले बस्दै आएको हो। विश्व बजारमा पनि अहिले ग्यास सर्टेज भएको अवस्था छ। यसै पनि नेपालमा सर्टेज हुने नै भयो, किनभने हाम्रो देशले चाहिँ अहिले इन्धन उत्पादन गर्दैन। हाम्रो देश यस्तो कुराहरूमा चाहिँ छिमेकी राष्ट्रसँग परनिर्भर छौँ। यो कुरा हाम्रो सांसदहरूले बुझ्नु भएको छ होइन। जहिले पनि स्टन्टको राजनीति गर्न रमाउनुहुन्छ होइन। चर्को स्वरमा बोल्यो भने मात्रै हाम्रो कडा देशभक्ति निस्किने हो कि होइन, हामीले जनताको पक्षमा बोल्या बुझिने हो कि चाहिँ हाम्रो नेताज्यूहरूको कुरा मैले बुझ्न सकिनँ होइन। मैले उहाँको भनाइमा काहीँ पनि तालमेल देखिनँ। उहाँले चाहिँ त्यो सानो कुर्सीमा होइन एउटा प्रक्रियासँग पाउने ग्यासको कुराहरूलाई होइन अब 15 दिनमा सहजीकरण गर्दै हुनुहुन्छ। त्यो कुर्सीमा चाहिँ मैले मेरै छोरी होइन सानो बच्चालाई राखिदिए पनि त्यो कुरा हुन्छ भन्नुभएको छ होइन। यति हल्का टिप्पणी क्या, यति हल्का टिप्पणी गरिदिनुहुन्छ। अनि यही कुराहरूलाई लिएर चाहिँ मेरो ठुलो प्रश्न हो होइन, यस्तो संवेदनशील कुराहरूमा चाहिँ अलिक संवेदनशील भइदिनु होला होइन, हल्का टिप्पणीहरू नगरिदिनु होला। अनि सगर ग्यासको कुरा जोड्नुभयो जो चाहिँ काभ्रेकै हो होइन, त्यहाँ उहाँलाई पनि मैले भिडियोमा देखाएको थिएँ। तपाईँ चाहिँ के गर्दै हुनुहुन्थ्यो? तपाईँलाई त सूचना रहेछ त्यहाँ तलमाथि भएको, र यति तलमाथि भएको सूचना पाउँदा पाउँदै पनि तपाईँले चाहिँ के कुराहरू गर्दै हुनुहुन्छ? तपाईँको तहबाट के हुँदैछ? जनताले तपाईँहरूको भाषण, तपाईँहरूको कुरा सुन्ने होइन, तपाईँहरूको काम हेर्न चाहेका छन् होइन। काम चाहिँ खासै देखिएको छैन। सबै काम बालेन, सबै काम सरकारले मात्रै गर्ने होइन, अलिअलि काम तपाईँहरू निर्वाचित मान्छेहरूले गर्दा पनि हुन्छ। खालि बोल्ने मात्रै होइन कि तपाईँहरूले पनि फिल्ड भिजिट गर्नु पर्यो, तपाईँहरूले पनि आफ्नो क्षेत्र, आफ्नो भूगोल हेर्नु पर्यो, भूगोलको समस्या के हो त्यो कुरा तपाईँहरूले पनि पहिचान गर्नु पर्यो र समाधानतिर लाग्नु पर्यो। सधैँभरि सरकारलाई टोक्ने होइन, सरकारलाई चाहिँ क्रिटिसाइज गर्ने चाहिँ भएन होइन, यो तरिका चाहिँ हुँदै भएन। यही कुरा मैले भन्न खोजेको। क्रिटिकल हुनुपर्छ र सरकारलाई टोक्ने पनि ठाउँमा टोक्नुपर्छ र बोक्नुपर्ने ठाउँमा बोक्नुपर्छ। र अहिलेको समय भनेको सरकारलाई टोक्ने भन्दा पनि बोक्ने हो जस्तो लाग्छ मलाई होइन। समस्यामा त जुन समस्या अहिले देशले भोगिरहेको छ, सरकारले भोगिरहेको छ, यसमा चाहिँ सरकारलाई साथ दिने हो। प्रधानमन्त्री बालेन शाहको स्ट्याटस होइन, भर्खरैको स्ट्याटस यस्तै यस्तै कुराहरूलाई लिएर होला होइन, मलाई सहयोग भएन, मैले साथ पाइनँ भन्नुभएको थियो स्ट्याटसमा, यस्तै यस्तै कुराहरूलाई लिएर भन्नुभएको होला। मनिष झाको त अब के कुरा गर्नु होइन, आफ्नो राजनीतिक गुरुबाट परिचालित हुनुहुन्छ।
काङ्ग्रेस दास र लासहरूको पार्टी होइन।
सवारी साधनको कालो सिसा त हटायौँ, कालो स्टिकर त हटायौँ, अब सम्भवतः कालो चस्मा पनि हटाउनुपर्छ, त्यो पनि आवश्यक छ। मधेसमा भर्खरै आगो बल्यो, हामीले जसोतसो निभाउन सक्यौँ, तर म सरकारलाई यही सम्मानित सदनबाट सन्देश दिन चाहन्छु, आगो निभेको हो, दाउरा निभेको छैन। तर कता कता ढङ्ग नपुगेको हो कि भन्ने चाहिँ लाग्छ र त्यो स्वीकार्नुपर्छ। If you don't know what you don't know, then you don't know, really you don't know.
Gagan थापाकोलाई गुरु थापेर हिँड्नुभएको होइन, गगन थापाको चाहिँ होइन लास र दासको पार्टी होइन भन्ने कुरालाई चाहिँ मनिष झाले चाहिँ शिरोधार गरेर हिँड्नु भएको छ होइन, गुरु थाप्नु भएको छ। त्यही कुरा उहाँले संसदमा निकाल्नु भएको होला। उहाँले कालो चस्मा फुकाल्नुहोस्, कालो चस्मा लगाएर हिरो बनेर नहिँड्नुहोस् भन्ने तरिकाले उहाँले बालेनलाई भन्नुभएको हो, यो प्रष्टै देखिन्छ होइन। यति साह्रो निर्मम र स्टन्टबाजी नदेखाउन होइन, म अतत्तर बहत्तरमा परेर होइन नेता बन्नु भएको मनिष झा लगायत हाम्रो काभ्रेली सांसदज्यूहरूलाई पनि म अनुरोध गर्न चाहन्छु होइन। अहिलेको समय भनेको यो सरकारलाई टोक्ने होइन क्या, यो सरकारलाई बोक्ने हो। 5 वर्ष यो सरकारलाई यसरी बोक्नुहोस् कि देश बन्ने र बनाउने गरी। धन्यवाद।
मलाई एउटा सोध्न मन लागेको र भन्न मन लागेको कुरा चाहिँ के भन्दा, जस्तै ग्यासको वितरणमा समस्या आयो, बालेन गृहमन्त्री होइन, त्यही हो, अन्त त लैजान भएन, अन्त लैजाने होइन। अनि दङ्गा फसाद भयो, गृहमन्त्री गएन होइन, एउटा क्षेत्रमा भएको दङ्गा फसादको लागि गृहमन्त्री गएन। अनि चाहिँ कतै एउटा हजुरको कुनै ठाउँमा चाहिँ एउटा रेस्क्यु गर्न पर्यो, त्यहाँ गृहमन्त्री गएन होइन। सही हो, सही हो, खतरा हो, मैले पनि सही त्यही हो भनेको, मैले पनि जानुपर्छ सही। यसो गरिदिउँ न, यो के जुन यो स्थानीय र प्रदेश सरकार खारेज गरिदिउँ, त्यसै नि हेर्न पर्ने त गृहमन्त्री र प्रधानमन्त्री र मन्त्रीहरूले है। त्यो भइसकेपछि प्रदेश प्रदेशमा बनाएको गृहमन्त्री र मेयरको काम के त भन्दाखेरि केही पनि छैन, खारेज गरिदिउँ, पैसा त बच्छ नि होइन, पैसा त बच्छ नि। त्यसो भए पहिला चाहिँ तिमीहरूले चाहिँ ओलीको सरकार हुँदाखेरि चाहिँ ओली ओली भनेर भन्ने, अहिले चाहिँ बालेनको सरकार हुँदा नि बालेन बालेन भनिहाल्छ नि। ओलीको सरकार हुँदा त ओलीकै स्थानीयमा थियो नि त, एमालेकै मान्छे स्थानीयमा थियो नि त, एमालेकै मान्छे प्रदेशमा थियो नि त। एमाले काङ्ग्रेसकोले मिलेर गठबन्धन गरेर सरकार बनाउँथ्यो, एमाले काङ्ग्रेसकै प्रदेशमा वार्डमा अनि स्थानीयमा मेयर भएर हुन्थ्यो नि त। त्यही भएर भनेको नि त खाते भिखारी गवारहरू पाखे दिमाग नभएको अर्ध पागल गवार पाखण्डीहरू, थु खाते गवारहरू दिमाग छैन पागल जस्तो। योभन्दा त पहिलाकै सरकार थियो, यस्तरी झ्याम्की झ्याम हानेर सुताइदिन्छु खातेहरूलाई, थाहा पाउँछस् भिखारीहरू साला दिमाग नभएको अर्ध पागल, सोच्न सक्दैनस्, दिमाग चल्दैन क्या पाखे, के कुरा हो भन्ने बुझ्दैनस्। स्थानीयको कामै छैन भने खारेज गर्न भन्न त, खारेज गर्ने भन्दा स्थानीय र प्रदेश खारेज गर्यो भने त गर्छ, अनि खारेज नगर्ने भए काम गर्नलाई स्थानीयलाई भन्न त। प्रदेश र स्थानीयको कामै गर्दैन भने काम चाहिँ के भयो त? जे कुरामा नि बालेन र सुदन चाहिने भए त्यो गृहमन्त्री प्रदेश प्रदेशमा बनाएको गृहमन्त्री र सिडिओको काम के भयो त? के भयो त प्रदेशमा बनाएको गृहमन्त्रीको काम? प्रदेशको मन्त्रीहरूको काम के त? तेरो त नगरपालिकाको मेयरको काम के हो त? ग्यासको वितरण नमिल्दाखेरि तेरो क्षेत्रमा एउटा बाढी आउँदाखेरि गृहमन्त्री सम्झिन पर्ने, तेरो क्षेत्रमा दङ्गा फसाद हुँदा गृहमन्त्री जान पर्ने, अनि त्यो प्रदेशमा छुट्टाको त्यो मन्त्रालयको काम चाहिँ के त? प्राडोमा हिँड्ने, प्राडोमा पिएसओ लिएर हिँड्ने, के गर्ने हो त? काम चाहिँ के हो त? खाते दिमाग लगाए पाखे हो, दिमाग लगा बौला पा।
गृहमन्त्रीले गरेको काम र गृहमन्त्री सुदन गुरुङलाई जनताले कसरी मूल्याङ्कन गरेको छन् पहिला यो भिडियो हेर्नुहोस्।
बिचरा अहिले योभन्दा अगाडिको सरकार कुन चाहिँ मन्त्री गृहमन्त्री हस्पिटल पुग्यो, मरे ठाउँमा रातारात पुग्यो, तर सुदन गुरुङ त पुग्नु भएको छ नि त रातारात। तर गर्दा पनि गरेकोलाई गरेको भन्नुहोस् तपाईँहरूले पनि।
35 वर्ष यता हुन नसकेका कामलाई जम्मा 4 महिनामा हामीले आश गर्ने होइन। 4 महिनामा गर्नुपर्ने काम के के थिए त्यो गृहमन्त्रीले गरेकै गरेन। अहिलेको सरकारले 4 महिनाभित्र गर्न सक्ने र गर्नुपर्ने काम गर्यो कि गरेन त्यसको मूल्याङ्कन गर्ने हो। वर्षौँदेखि नभएका काम होइन, कानुनले छेकेका, संविधानले छेकेका, हरेक पुराना नेताले बदलेका कानुनहरूले गर्दाखेरि नभएको कामलाई हामीले यो 3-4 महिनामा भयो भनेर आश गर्ने होइन। गृहमन्त्री कहाँ पुगेको छैन, यत्तिको जवाबदेहिता, यत्तिको पारदर्शिता भएको र यत्तिको एक्सन ओरिएन्टेड गृहमन्त्री देशले कहिल्यै पनि पाउँदैन। यो कसैले कल्पना पनि नगरे हुन्छ। बिरामी भेट्न पुगेको छ, हस्पिटल हस्पिटल प्रत्येक दिन बिरामी घाइते जेनजीहरूलाई भेट्न पुगेकै छ, मान्छे मरेको ठाउँ काँध हाल्न पुगेकै छ, संसदमा जवाबदेहिता भएकै छ। संसदमा जवाफ दिनुपर्ने, आफूले बोल्नुपर्ने ठाउँ संसद हो चाहे राष्ट्रिय सभा हो, बोल्न बोलेकै छ। योभन्दा हामीलाई के चाहियो भने अनि हामीले चाहिँ 35 वर्षदेखि रोकिएका कामलाई गृहमन्त्रीले यो 3 महिनाभित्र किन गरेन भनेर आन्दोलन गर्ने हो, विरोध गर्ने हो। कमसेकम यो 3 महिना 4 महिनाभित्र गर्न सकिने काम कति भयो त, यसको मूल्याङ्कन गर्ने हो हामीले। यदि यो 4 महिनाभित्र पनि गर्न सक्ने काम कतिपय त गर्न सक्ने पनि भएका छैनन् होला, कति त गरे पनि होला, यसको मूल्याङ्कन गर्ने हो। अनि हामीले 35 वर्षदेखि अट्केका कामलाई अहिलेको गृहमन्त्रीले गरेन, अर्कोले गरेन, फलानुले गरेन भनेर विरोध गर्न, आन्दोलन गर्न यो आवश्यक छ। जनताले मूल्याङ्कन गरेको छन् गृहमन्त्रीले गर्नुपर्ने काम गरेको गरेनन् भनेर। त्यसैले हामीले 35 वर्ष यताको भन्दा नि जम्मा 4 महिनाभित्र हुनुपर्ने काम भयो कि भएनन् यसको चाहिँ खोजी गरौँ न, यसको रिसर्च गरौँ न, यसको मान्यता दिउँ न, यो खोजौँ बरु। तर अनावश्यक चाहिँदो नचाहिँदो विषयलाई जोड्या छ त्यो होइन क्या। गरेको मान्छेलाई गरेको कामलाई गरेको भन्न सिकाउँ न। हामीले के हो र, दुई चारजनाले के हो र, जनताले मूल्याङ्कन गरेको छ नि त, कसले के गर्यो कति गर्यो भन्ने कुरा।
ग्यासको अभाव त्यो पनि सुदन गुरुङ गृहमन्त्री भएको देशमा कति दिन टिक्थ्यो र कालो बजारीहरूको दिनगन्ती सुरु भइसकेको छ। जब गृहमन्त्रीज्यूले प्रहरीलाई ठाडो आदेश दिनुभयो र त्यसपछि प्रहरी सादा पोसाकमा सिभिल ड्रेसमा अनुगमनमा निस्क्यो नि, त्यसपछि ग्यास कृत्रिम अभाव बनाएर जनतालाई हैरानी दिएर लाइनमा राखेर देशलाई बिजोक र हरिकङ्गाल जस्तो देखाउन खोज्ने ग्यास डिलरदेखि लिएर ग्यासका बिचौलियाहरूको पत्ता साफ हुन थालेको छ र आजबाट कालोबजारीहरूको दिनगन्ती सुरु भएको छ। बिचरा कालोबजारीहरू देश छोडेर भाग्न सक्ने कन्डिसन खतरा बढेर गएको छ।
सम्माननीय प्रधानमन्त्रीज्यू बालेन शाह, स्वर्णिम वाग्ले, सुदन गुरुङ र रवि लामिछानेलाई आउनुहोस् आज भयभरको दोष थुपारौँ। सबैभन्दा पहिला त हाम्रो देश विगतका 20-30 वर्षदेखि निकै राम्रो स्थितिमा थियो। देशको अर्थतन्त्र निकै बलियो थियो। देशका युवाहरू खुसी खुसी विदेश जानुपर्ने त कारण नै थिएन र तीन प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहाल र शेरबहादुर देउवाले देशलाई दिगो विकासको तर्फ लगिरहनु भएको थियो। भले मदन भण्डारीको हत्यापछि महाकाली सदनबाटै पास गरेर भए पनि बेच्नुभयो। जनयुद्धमा माओवाद भनेर भारत गएर लुक्नुभयो। देशलाई जातीय क्षेत्रमा बाँड्ने प्रयास पनि गर्नुभयो। जातीय र धार्मिक द्वन्द्व सम्पूर्ण रूपमा जरेबाट समाप्त गर्नुभयो। देशलाई संसारकै one of the most corrupted देशमा चिनाउन सफल हुनुभयो। तर बालेन शाह जस्तो कालो चस्मा त लगाउनु भएको छैन, त्यही भएर दोष सबै बालेन शाहको हो। अनि साँच्ची निर्मला पन्त बहिनीको फाइल खोल्नुभएको रवि लामिछाने दाईलाई सगारी ठगको दर्जा पनि उहाँहरूले नै दिनुभएको हो, त्यसकारण उहाँहरूलाई धन्यवाद। ग्यासको अभाव 2015, 2016 र 2020मा नाकाबन्दी र कोभिडको कारण चर्को भएको थियो। काठमाडौँ पोस्टले रिपोर्ट पनि गर्नुभएको थियो। तर अहिले इरानमा युद्ध भएको कारण एलपिजी ग्यासहरूको अभाव भएको भन्ने कुरा रिपोर्ट गर्न बिर्सिनु भएछ। खैर, अमेरिका र इजरायललाई इरानमाथि आक्रमण गर्न लगाउनु भएका बालेन शाहले नै हो, त्यही भएर बालेन शाह मुर्दाबाद। अनि साँच्ची धन्यवाद त अनलाइन खबर काठमाडौँ पोस्ट र कान्तिपुरलाई पनि दिनैपर्छ। देवानगञ्जको घटनामा संलग्न भएका आशंका गरिएका भारत भाग्दै गरेका 4 जना पक्राउ परेछन्, तर उहाँहरू महान न्युज पोर्टलहरूले एउटा समाचार पनि छाप्न सक्नु भएन यो विषयमा। त्यसैले धार्मिक द्वन्द्व रोक्न खानापानी नभनी लाग्नुभएका रवि लामिछाने दाई, बालेन शाह, नेपाली सेना, नेपाली प्रहरी र सुदन गुरुङ मुर्दाबाद। अनि अर्को कुरा त भन्नै बिर्सेको, काठमाडौँको सुकुम्बासी बस्तीबाट 51 जनाको जग्गा भेटिएको रहेछ। यो खबर पनि तपाईँहरूले छाप्नै बिर्सिनु भएछ। खै ठिकै छ, बालेन शाह मुर्दाबाद। हाम्रो प्रधानमन्त्रीलाई राजनीति गर्न आउँदैन के, उहाँलाई कसैले सम्झाउनुहोस्, देशमा स्टन्ट गर्नुपर्छ। फिटफिटे चप्पल र च्यातिएको प्यान्ट लगाएर हेर्नुहोस् म साधारण व्यक्ति हो भनेर पञ्चे बाजा बजाउनुपर्छ। कहाँ चुपचाप बन्द भएका उद्योगहरू खोल्न, पासपोर्टको लाइन थोरै बनाउन, कर्मचारीहरूलाई 2 सिफ्टमा खटाउन, मलको कालोबजारी रोक्न ठाउँ ठाउँमा छापा हान्न, सेक्युरिटी रिस्क हुँदाहुँदै पनि धार्मिक द्वन्द्वका पीडितहरूसँग भेट्न जान, देशभरि रहेका सुकुम्बासीलाई जग्गा वितरण गर्न, पिछडिएका वर्गहरूको शिक्षा दीक्षामा सुधार गर्नुका निम्ति निजी क्षेत्रमा 3% कर लगाउन अनि नियम तोड्नेमाथि कडा कानुन चलाउनेतिर लागेर हुन्छ भने पसिना गनाउने हुन छाडेर यो सब गर्नु खोज्नु भएको छ। त्यही भएर रास्वपा मुर्दाबाद। अनि स्वर्णिम वाग्लेलाई सम्झाउनुहोस् के भ्रष्टाचार रोक्न कर्मचारीहरूको तलब बढाउने, भ्याट र प्यान लोटरी सिस्टम, निजी क्षेत्रमा सानो कर थुपार्ने, यो सब आइडियाले भले एसियाका 2 लायन सिङ्गापुर र ताइवान विकसित भएका हुन्, नेपालमा किसानको खेतमा गएर हलो चलायो भने मात्रै देशले कोल्टो फेर्छ। यस्ता बकमफुस आइडिया लिएर आउनुभएका स्वर्णिम वाग्लेलाई पनि मुर्दाबाद। देशका राष्ट्रप्रेमी नेता हर्क साम्पाङ, धर्मनिरपेक्ष राष्ट्रका कर्णधार ज्ञानेन्द्र शाही र खुसबु ओली र देशलाई महान बनाउन सफल हुनुभएका पूर्व 3 प्रधानमन्त्रीहरू जिन्दाबाद। हर्क साम्पाङ स्टाइलमा भन्ने हो भने घन्टी।
कि त हामी नेपाली जनता अनपढ गवार केही नजानेको र हाम्रा नेताहरू एकदमै विद्वान सबै कुरा जान्ने हुनु पर्यो र देश विकास गरेको हुनु पर्यो। नभए हामीले चाहिँ नि यसरी चाहिँ नि उद्योग धन्दा खोलेर देशमा रोजगारको सिर्जना हुन्छ, देश चाहिँ एउटा चाहिँ नि उन्नतितिर जान्छ, प्रगति गर्छ भन्दाखेरि चाहिँ नि सरकारले अहिले पुराना चाहिँ नेताहरूले चाहिँ बन्द गरेका उद्योगहरू चाहिँ नि सबै भ्रष्टाचार गरेर खाएका उद्योगहरूलाई अहिले चाहिँ नयाँ सरकारले सबै उद्योगलाई पालै पालो खोलेर चाहिँ देशमा रोजगारी सिर्जना गर्दा कसरी गगन थापाले चाहिँ नि जनताको सामु आएर आँखा अगाडि आफ्नो मुखले कसरी झुटो बोल्न सक्छन् कि पुरानो उद्योग कल कारखाना खोलेर देशले चाहिँ नि रोजगारी सिर्जना गर्दैन, देशमा चाहिँ नि उन्नति हुँदैन भनेर कसरी भन्न सके? त्यही कुरा सुनेर ताली पड्काउनेहरूलाई पनि देख्दाखेरि अचम्म लाग्छ साथीहरू। अनि अर्को फेरि हाम्रो चाहिँ मधेसका भेरिएन्टहरू चाहिँ अहिले मधेसी मोर्चा गरेका छन्। होइन, मधेसी मोर्चा गरेर के देशमा रोजगार सिर्जना हुन्छ, देश विकासतिर जान्छ, अनि मधेसी जनताहरू नेपालीहरू आत्मनिर्भर हुन्छन्? अनि सरकारलाई सहयोग गरेर चाहिँ आत्मनिर्भर बन्ने हो कि मोर्चाबन्दी गरेर गर्ने हो? अनि फेरि कम्युनिस्टहरू एक भएर तिमीहरू कम्युनिस्ट आन्दोलनहरू सबै कम्युनिस्टहरू एक भएर चाहिँ तिमीहरूले गर्ने चाहिँ के हो कि यत्रो वर्षसम्म तिमीहरूले 12 वर्ष जनयुद्ध गरेर कम्युनिस्टहरू धुजा धुजामा बाँडिएर चाहिँ केही नभयो कम्युनिस्ट, अब एक बन्द भएर के हुन्छ? नेपाली काङ्ग्रेसलाई हेर्नुहोस्, राष्ट्रिय काङ्ग्रेस बनाएर काङ्ग्रेस दुईटा भित्तामा चाहिँ पुगेर चाहिँ तिमीहरू प्वाल परेका काङ्ग्रेसहरू, अब नयाँ काङ्ग्रेसहरू उही पुरानो चाहिँ झोलिएका अनुहार, चोक्टेका अनुहार चाहिँ सबै चाहिँ चाउरीका अनुहार आएर तिमीहरू नयाँ काङ्ग्रेसले गर्ने चाहिँ के हो साथीहरू? मैले बुझ्न सकिनँ। ल तिमीहरूले मलाई आएर बुझाऊ ल।
बजारमा ग्यास सकियो, पक्कै पनि यो गजेडी बालेनले गरेर हो भन्छौ।
अनि 3-4 दिन अगाडि त खोइ कहाँको खानेपानीको यत्रो पाइप काटेको रहेछ, त्यहाँ पनि यो बालेनका सपोर्टरले काटो भन्छौ। अनि बालेनका विरोधीहरू अनि त्यो पाइप त अनि उकालोमा पानी नचढेर अनि प्लम्बरले काटेको रहेछ नि त। अनि बालेनका विरोधीहरू अनि बालेनले त राम्रो काम गरेको देखिसकेनौ त तिमीहरूले त। सुन न यहाँ कस्तो कस्तो राम्रो काम भइरहेछ अहिले। अनि हिजो मात्र हेटौँडाको कारखाना उद्योग अनि सञ्चालनमा आयो, अघि मात्र आइरहेछ न्युज। अब पुलिसको वर्दी पनि ड्रेस पनि त्यही फ्याक्ट्रीबाट उत्पादन हुन्छ अरे। अनि अस्ति भर्खर त्यत्रो समुदायले त्यत्रो मान्छेले लाल पूर्जा पनि आफ्नो हातमा पाए। अनि अब त पासपोर्ट लिन पनि धाउनु पर्दैन हामी, अब त पासपोर्ट पनि घर घरमै ल्याउँछ मेरी आमै। अब यस्तो विकास हुँदै गरेको न्युजहरू त लाइनमा लाइन आउँछन्, अब तिमीहरू सुन्न रेडी भएर बस बालेनका विरोधीहरू। अनि जे होस् होइन, बालेन शाहले एकदमै धेरै राम्रो काम गर्दै हुनुहुन्छ। हिजो भर्खर खोलेको हेटौँडाको कल कारखानामा पनि अब पुलिसको वर्दी चाहिँ त्यहीँबाट बनिने भएको छ होइन, हाम्रो नेपाल पुलिसको। जे होस् राम्रो काम गर्दै हुनुहुन्छ। अब हामीलाई धेरै होइन, महिनामा एउटा त्यस्तो काम भयो भने पनि एकदमै धेरै राम्रो हुन्छ कि। र त्यही भएर नेपाली जनताहरू चाहिँ यी न्युजहरू सुनेर, बालेनले गरेका कामहरू सुनेर चाहिँ एकदमै धेरै खुसियाली हुनुहुन्छ होइन। त्यसै त चुनेको होइन नि त हामीले बालेनलाई अनि भोट हाल्नमा। ल ठिक छ, एकदम एकदम बेस्ट अफ लक है।
नालायकहरू रहेछौ है थुक्क। एउटा उद्योग कल कारखाना खोलेको गगन थापा बाख्रा चोरले अचम्म विरोध गर्न थालेछ यार। आज राज्यमा तिमीहरूले जस्तो जन्मिँदै करोडौँ ऋण बोकाउने बनाउनु पर्ने कि उद्योग कल कारखाना खोलेर रोजगार दिनु बनाउनु पर्ने? यो पनि मूल्याङ्कन गर्नु साथीहरू। उद्योग कल कारखाना बन्द आज बालेन शाहले अनाउन्स गर्दाखेरि पनि आज गगन थापा अनि यो राप्रपाको नेता राजेन्द्र लिग्देन जस्ता व्यक्तिले विरोध गर्छन् भने सम्झिनुहोस् यिनीहरू देशको लागि क्यान्सर छन् भनेर। यो पनि भुल्नु हुँदैन क्या। झोलेहरूतिर बाउले जस्तो रिबन काटेर भारत र चीनमा भ्रमण गरेर बस्नु पर्थ्यो होला होइन, मजाले राज्यको पैसा दुरुपयोग गर्नु पर्थ्यो होला। आज रगतमाथि बनेको एउटा होनहार युवाले आज नेपालको अर्थतन्त्र सुधार्छु भनेर तेरो बाउले बेचेर खाएको उद्योग कल कारखाना पुरै खोलेर आज सञ्चालनमा ल्याएर रोजगार दिन्छु, नेपालको अर्थतन्त्रलाई नेक्स्ट लेभलले विकास गराउँछु, प्रगति गराउँछु भन्दाखेरि तँहरूलाई जोलास हुन्छ, चोर्न ठग्न लुट्न नपार होला होइन। यस्तो मन दुख्छ नि साथीहरू होइन। यस्ता दलालबाट आश गर्ने नि होइन क्या, यिनीहरूलाई त एक एक सखा पार्नुपर्छ क्या। अब त्यही भएर म भन्दैछु क्या, 753वटा पालिकामा पनि स्थानीयमा घन्टीला हालौँ भनेर। यस्तो खालको नालायकहरूले देश बनाउँछ। उद्योग कल कारखाना बन्द हाम्रो देशको नेता दुखी छन् यार। ल भन्नुहोस् त, आज हेटौँडा कपडा उद्योग लगायत 5वटा उद्योग कल कारखाना खोल्नुभयो बालेनजीले, अनाउन्स गर्नुभयो, यति फाइदा भइसक्यो भन्नुभयो, यिनीहरू विरोध गरिरहेछ। सम्झिनुहोस् यिनीहरू त देशको लागि घातक रहेछ नि। यिनीहरू साँच्चै नै एउटा थिए भने त गर्थे नि, देशप्रेमी थिए भने आज सपोर्ट गर्दैनथे है। जेनजी को आन्दोलनमा घरै छोडेर भाग्नु पर्यो, रगतका खोला बगाउनु पर्यो होइन, नेता हेलिकप्टर चढ्नु पर्यो तेरो बाउहरूले घिचेर होइन, तैँले त पनि त होस् नि। अनि उयो अब भनिरहेछ बालेनले, अब यस्तो भन्छ यार। अनि यिनीहरूबाट आश गर्नु राष्ट्रघाती देशद्रोही नालायकहरू रहेछन् है साथीहरू, यो भुल्नुहुन्न है। बालेनले आज गरेको छैन भन्नुहोस् त ल। नेपालमा आजसम्म 100 दिनमा कुनै पनि प्राइम मिनिस्टरले यत्रो उद्योग कल कारखाना सञ्चालनमा ल्याएर काम गरेर रेकर्डै छैन। महेन्द्र राजा पछाडिको भनेको छ।
ग्यास पसल बन्द गरेर बसेका व्यापारीलाई यसरी झपारिन् मन्त्री गौरी कुमारी यादवले। एकैछिन यो भिडियो हेर्नुहोस्।
आज शनिबार भएको हुनाले 1 बजेबाट हामी बिक्री
होइन, आज मेरो लागि शनिबार होइन।
होइन हो हजुर, स्टाफहरूलाई चाहिँ अलि शनिबार अब अस्ति पनि खुलेको थियो
अनि यहाँ सबै स्टाफ हामीलाई चाहिएन नि, बाँड्ने चारजना राखिदिनु भयो भने हुन्छ नि।
होइन, बाँड्ने त्यही अब सुचारू भइहाल्छ हजुर।
आज होस् भोलि होस्, बिहानै 7 बजेदेखि बेलुका 7 बजेसम्म बाँड्नुहोस्। कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू?
हुन्छ हुन्छ हुन्छ, हाम्रो त अब फ्याक्ट्री छैन, हामीले त कमी गरेकै छैन।
ल्याउनुहोस्, ग्यासको कमी छैन के। अनि घरसम्म पुर्याउन तपाईँ के गाह्रो भयो भन्नुहोस् त?
आएको ती हामीले होइन वृद्ध वृद्धा स्टुडेन्टहरू हामी सबैलाई चाहिँ बिक्री वितरण गरिराखेकै छौँ होइन मन्त्रीज्यू। अब अहिले पनि हामी सुचारू गर्दै 306वटा आएको छ। अब कुपन मगाउने हामी त अब हाम्रो।
फेरि अरू मगाउनुहोस्, कहाँबाट मगाउनुहोस्?
अब सरकारले 100मा 100 राम्रो गरेको छ, सरकारले कहीँ कतै चुकेकै छैन, योभन्दा बेटर अप्सनहरू हुन सक्दैन अथवा यही नै लास्ट अप्सन हो भन्ने पक्षमा म छैन। तर यहाँभित्र कालोबजारी भइरहेकै छ क्या साथीहरू। कतिपय मान्छे चाहिँ व्यापारिक लाभ लिनको लागि कालोबजारी गरिरहेका होलान्, कतिपय पात्रहरूले सरकारलाई असफल बनाउने प्रयत्न पनि गरिरहेका होलान्। कालोबजारी त व्यापक भएको छ, व्यापक भएको छ। सरकारले चाहिँ छड्के हानिरहेको छ, कहाँ 6000 सिलिन्डर चाहिँ स्टक गरेर राखेको, उपभोक्तालाई चाहिँ छैन भनेर चाहिँ लुकाएर राखेको अवस्थामा छड्के हानेर पक्रेको अवस्था पनि थियो। कालोबजारी चाहिँ व्यापक छ, व्यापक छ। अब सरकारले चाहिँ क्विक रेस्पोन्स टिम भनेर एउटा टिम पनि गठन गरेको छ। अब त्यो टिमले पनि काम गरिरहेको छ।
अब सरकारमा चाहिँ समस्या नै छैनन् अथवा समस्या नै उत्पन्न हुँदैनन् भन्ने होइन, समस्या हुन्छन्, तर सरकारले कसरी सल्भ गर्छ भन्ने कुरा पनि हो। कसरत गरेको देखिरहेको छु है मैले चाहिँ। हिजो अस्तिसम्म चाहिँ केही पनि गरेको छैन जस्तो लागिरहेको थियो, तर पछिल्लो समयमा सरकारले चाहिँ आफैले चाहिँ ग्यास उपभोक्ताहरूलाई चाहिँ जसले ग्यास पाएका छैनन् तिनीहरूलाई चाहिँ फोन गरेर जसरी वितरण गरिरहेको छ, कसरत चाहिँ गरिरहेको छ क्या। किनकि यो अवस्था हामीले हिजोको दिनमा नभोगेको होइन। नाकाबन्दीको समयमा चाहिँ कस्तो थियो, के थियो, त्यसपछि कोरोनाको टाइममा चाहिँ औषधिदेखि लिएर त्यो मास्कको कति चाहिँ कालोबजारी भएको थियो भन्ने कुरा हामीले हेरेका छौँ। तर सरकार खटिएकै छ, गरिरहेकै छ, अझै अझै योभन्दा बेटर तरिकाले गरोस् यही हो भन्ने कुरा। तर केही नगरेको चाहिँ होइन, गर्ने कोसिस चाहिँ गरिरहेको छ सरकारले।
साथीहरू, यसको वास्तविकता के होला त? अहिले यो दुईवटा फोटा निकै सामाजिक सञ्जालमा कुदिरहेका छन्। एक मुगुमा बनेको झोलुङ्गे पुल, दुई दार्चुलामा हर्क साम्पाङले बनाएको यो झोलुङ्गे पुल। यी दुईवटा पुलका तस्बिरहरू विभिन्न किसिमका टिका टिप्पणी सहित अहिले सामाजिक सञ्जालमा एकदमै कुदेका छन्। यसको वास्तविकता के होला त? मुगुको यो पुल 117 मिटर लामो रहेछ, 40 लाखमा बन्यो र दार्चुलामा हर्क साम्पाङले बनाएको यो पुल 67 मिटर लामो मात्रै छ, जहाँ सुन्दा हाँसै लाग्छ। फेरि त्यसलाई कति लाग्यो? फेरि 1 करोड 39 लाख। हर्क साम्पाङले जहाँ 1 करोड 39 लाख खर्च गरेको त्यो पैसाले मुगुमा बनेको जस्तो पुल 3वटा बन्दो रहेछ। अब भन्नुहोस्, कहाँनिर अनियमितता भयो, कहाँनिर भ्रष्टाचार भयो, कहाँनिर जनता ठगिए?